उता के गर्छ यो?
होइन के हो हत्तेरी माटुक्ने यार। होइन यो हेलिकप्टर हो।
नजिकै आउनु लाग्यो यो त, हेर्नु त।
हत्यारे हेलिकप्टर हो। हत्तेरी माटुक्ने मार्ला से यार।
आइयो, यही आइयो त।
होइन, आउनु, होइन, म हेर्छु त, म हेर्छु बस्नु।
हामीले भनिरहेको थियौँ बाको एउटा यही हो, रमाइलो मान्छे हो, अब यसलाई माइन्ड नगरिदिनु होला, दुःख नमानिदिनु होला भनेर उहाँहरूले सम्झाएका थियो। त्यो काठमाडौँको पहिलो पटकको यात्रा म छिन छिनमा सम्झिराखेको हुन्छु।
गाडीले झ्याक्या,
यहाँ आएर तपाईँले एउटा भिडियो पनि भाइरल भएको थियो, मेरो त त्यो गाडीमा गएर हिँड्ने त्यो भिडियो पनि, रोको भिडियो पनि भाइरल भएको थियो। अनि उहाँलाई चाहिँ अब काठमाडौँ जाँदाको भोलिपल्ट एक दिन पनि काठमाडौँ एक दिन पनि नभएर तपाईँको एक मिनट पनि काठमाडौँ नबसेर सिधै स्टेट हामी कहाँ गयो तपाईँको काभ्रे।
राजालाई चिन्नुहुन्छ?
राजाले त अब मैले ज्ञानेन्द्रले चिन्छु, अब ज्ञानेन्द्र महाराज त मरिहाल्यो।
मरेछैनन्, कहाँ
मर्लान्?
जिउँदैछ,
जिउँदै हुनुहुन्छ। वीरेन्द्र।
ए हत्तेरी मात्युक्ने गाडी फेरि अलिक गाली गर्ला यार। त्यो जाँदा त पक्का चोर त हो नि त, हो कि होइन? त्यो महाराजहरूले पनि सबै भस्मा गराएर ठुलो मान्छे भए हो, हो कि होइन? फेरि गाली गर्ला।
देशमा राजा राम्रो कि राजाको पाला पनि भोग्नुभयो होइन? राजा राम्रो कि अहिलेका राजाहरू राम्रो?
हत्तेरी
मन रुन्छ र बुन्छु म जे बिर्ती भनेको त अब त्यहाँ मनरास एकचोटि गएँ, मलाई के थाहा त कहाँ यहाँ पुल बन्छ गर, म फेरि मनरास गएर पुल भने, पुल भनेको अर्कै रहेछ, हिर्काइ त ढेँडालाई गाला नचलेमा पिरो नै पिरो बेर 2 दिनसम्म।
दर्शकवृन्द, निकै नै दुःखद खबर छ। सबैलाई हँसाउने बाजे भेलु बाजेको दुःखद निधनको समाचार यति बेला तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला। त्यही समाचार लिएर म तपाईँहरूमाझ प्युठान जिल्लाको जिल्ला अस्पताल बिचुवारबाट उपस्थित भएको छु। मेरो साथमा भेलु बाजेका ज्वाइँ हुनुहुन्छ। भित्र भेलु बाजेको शव लडिराखेको अवस्थामा छ र विशेष त म भेलु बाजे बिरामी हुने बेला पनि भेलु बाजेलाई उपचार गराउनका लागि आएको थिएँ। सुखमा कतिले साथ दिए दिएनन् होला, तर दुःखमा चाहिँ साथ दिनुपर्छ भन्ने म मान्दछु। त्यो पनि एउटा कुरा रह्यो र अर्को कुरा चाहिँ यो घटनाबारे बुझ्दै जाँदा भेलु बाजेको मृत्यु स्वाभाविक देखिएन। जसरी बाहिर तपाईँ हामीले बुझेको अत्याधिक अल्कोहल सेवनको कारणले मृत्यु भएको हुन सक्ने हामीले गरेको त्यो आशंका टिप्पणी भन्दा अलिकति फरक यो घटना पाइयो, देखियो र त्यसपछि साँच्चीकै भेलु बाजे कसैको पिटाइबाट त्यसपछि साँच्चीकै भेलु बाजेको कसैको पिटाइबाट मृत्यु भएको हो भने यो सरासर गलत छ। जसले पिटेको हो त्यसलाई कानुनी कटघरामा उभ्याउनु पर्छ, कारबाही तुरुन्तका तुरुन्त हुनुपर्छ भन्ने हिसाबले पनि एउटा दरिलो आवाज बन्नका लागि यो घटनाको वास्तविकताबारे दर्शकहरूमाझ बुझाउनका लागि म यति बेला प्युठान आएको छु। प्युठान जिल्लाको विचार स्थित जिल्ला अस्पतालमा म यति बेला छु। भेलु बाजेको ज्वाइँ साहबलाई उहाँसँग म थोरै कुराकानी गर्छु। मलाई सुरुदेखि यो घटनाबारे भनिदिनुहोस् होइन। तपाईँले भेलु बाजेलाई उपचार गर्नको लागि हिजो कति बजे ल्याइ पुऱ्याउनु भयो अस्पताल? नरुनु, आफूलाई सम्हाल्नु, आफूलाई सम्हाल्नु, आफूलाई सम्हालेर भन्नुहोस्। सम्हालेर बोल्दाखेरि सबै कुराहरू बुझाउन सकिन्छ दर्शकहरूलाई, होइन है? नरुनु, तपाईँ ज्वाइँ भएको हिसाबले धेरै गर्नुभएको, गर्दा गर्दै पनि बचाउन सक्नु भएन होइन, त्यो दुःखको कुरा पनि रह्यो।
म हिजो 11 बजीतिर ल्याएको थिएँ होइन।
बिहान 11 बजे ल्याउनु भएको अस्पताल।
हजुर हजुर।
अनि भेलु बाजे कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यति बेला?
उहाँले अस्ति त्यही गीता केसीले पिटेदेखि अब चाहिँ अब खाना खानु थियो होइन। अनि त्यहाँदेखि
पिटेको कहिले?
आज 4 दिन भयो, 5 दिन भयो।
ए, जुन दिन गीता केसी भन्ने महिलाले पिट्नुभयो त्यो दिनदेखि खाना खानु हुँदैन थियो बाजेले?
हजुर हजुर हजुर। खाना नखाने अब यहाँदेखि यहाँ त गएदेखि पल्टे पल्टे हुनुभयो होइन।
अनि यो पिटेको खबर किन बाहिर आएन?
उहाँले मुखबाट भन्नुभयो भने त उहाँले भन्नुभयो नै जान दिन्छ भन्नुभयो।
भन्नु भएन उहाँले। अनि ए पछि भन्नुभयो?
म कमाइ चाहिँ यस्तो भनेको छैन। त्यहाँबाट मलाई पिट्यो,
कहाँ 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 दुखाइ थियो उहाँको?
उहाँको पछाडि ढाडहरू दुखेछ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि चाहिँ दुई चार थप्पर गाला नै रियायो भन्ने कुरा गर्नुभएको थियो होइन।
ढाडमा चाहिँ एकदम बढी दुखेको उहाँको।
हजुर। अनि
यो गीता केसी भन्ने को हुनुहुन्छ?
खै बागदुल्लामा बस्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि चाहिँ मैले त्यसले देखेँ भने छैन होइन। अब चाहिँ आफू त अब चाहिँ त्यो अब ससुराबाको पछाडि पनि हिँड्न सक्दिनँ।
बाजेले स्वयं तपाईँलाई भनेको गीता केसी भन्ने महिलाले पिटेको हो भनेर।
हजुर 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 हजुर। अब कमेज पनि दुई टुक्रा परेको मैले पोहोरको पड्डारमा हालेको छु।
कमिज दुई टुक्रा भन्नाले कमिजहरू पनि मतलब कपडाहरू च्यातिएको छ।
हजुर हजुर। उही त हजुर उही त चिसो च्यातेर अनि चाहिँ यहीँ फाल्दै थियो अरे। त्यो बाहिरको कमेज चाहिँ जो मैले अहिले काठमाडौँ फोन गरेँ नि, उहाँले दिदीले किनिदिनु भएको सुर्खेत, अनि त्यो दुई टुक्रा परे।
भनेपछि कपडा त त्यतिकै च्यातिएन होइन, शरीरमा चोट त त्यतिकै लागेन होइन।
हजुर
अब ती महिलाले पिटेको कुरा भेलु बाजे स्वयंले तपाईँलाई भनेको, स्वयंले भनेको।
हजुर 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 हजुर
अनि अब यति बेला भेलु बाजेको मृत्यु भइसकेको छ होइन,
हजुर
तपाईँहरूले ती महिला, ती गीता केसी भन्नुभयो, ती महिला विरुद्ध तपाईँले जाहेर दिनुभयो?
हजुर हजुर
ए, जाहेर पनि दिइसक्नु भएको छ?
हजुर। हिजो मैले भर्ना गर्ने बित्तिकै पुलिस केस गरिदिए हुँ त्यो।
पुलिस केस गर्नुभयो तपाईँले?
हजुर हजुर।
हजुर। अहिले पक्राउ पऱ्यो नि ती महिला?
गरे पर्नु भएन अझै। उहाँहरूले के भन्नुहुन्छ भने पोस्टमार्टम गरेर त्यस्तो रिपोर्टको अनुसार हामी चल्छौँ भन्ने कुरो गर्नुभयो। अब के कसो हुँदै जान्छ खै।
पोस्टमार्टम रिपोर्ट जे आउँछ त्यसपछि अगाडि बढिन्छ भनेर भन्नुभएको छ।
हजुर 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 हजुर।
पोस्टमार्टम हुन्छ यो अस्पतालमा?
यो अस्पतालमा हुँदैन, बुद्धि लग्नुपर्छ भन्नुहुन्छ होइन। अब चाहिँ त्यो त्यति पैसा पनि हामीसँग छैन होइन। अब त्यही पनि लैजानु पऱ्यो। अब ससुराबा यति गर्नु, अब यति गऱ्यो भने यति गर्नु पऱ्यो भनेर अनि चाहिँ बुट लग्ने अब क्रममा छौँ।
भनेपछि भेलु बाजेको पोस्टमार्टम, थप पोस्टमार्टम, यो घटना गम्भीर भएको कारणले गर्दा दर्शकवृन्द थप पोस्टमार्टम गर्नुपर्ने देखियो र पोस्टमार्टम प्युठान अस्पतालमा नहुने भएको कारणले गर्दा बुटोल लाने तर्खर उहाँहरूले गर्दै हुनुहुँदो रहेछ। अब कति बेरमा लानुहुन्छ?
अब लगभग अब यहाँबाट खलाङ गइन्छ, त्यहाँ रिपोर्ट गरिन्छ, त्यहाँबाट लगभग 11-12 बजी पुग्छ।
भनेपछि प्रहरीले नै पोस्टमार्टम गर्न भनेर भनेको हो।
हस्पिटलले भन्नुभयो। अनि चाहिँ।
पुलिस केस भएको भएर होइन, अब यो स्वाभाविक मृत्यु भएको भए पोस्टमार्टम हुँदैन थियो होला, सम्भवतः अस्पतालमा निधन भएको हिसाबले। यसमा अब केही न केही त छ होला, डाक्टरहरूले केही न केही त देख्नुभयो होला होइन, केही भित्री बाधा परेको छ होला होइन। भित्री बाधा त कि लड्नु पर्यो कि कसैले पिट्नु पर्यो। उहाँले भन्नुभएको छ, बाजेले स्वयं भन्नुभएको छ, एक महिलाले पिटेकी छन्, गीता केसी भन्नेले पिटेकी छन्। गीता केसीको नाममा उहाँहरूले जाहेरी प्रहरी।